ठुलो ठुलोलाई लगानी नगरी तपाईँ पैसा उठाउन सक्नुहुन्न, सही हो। तर साना साना हजारौँ हजार नेपालीहरू छन् जसलाई सानो सानो लोन चाहिएको छ र आज ब्याङ्कले दिइरहेका छैनन्, दिन सकेका छैनन्, होइन? भनेपछि त्यहाँ निड पनि छ। अब मुभिङ फरवर्ड धेरै देशहरूमा, भारतमै, हाम्रो छिमेकी भारतमा चाहिँ ब्याङ्क र फिनटेकहरूको एकदमै प्रोएक्टिभ कोअपरेसन छ, होइन? र दुवैले मिलेर काम गरेर चाहिँ धितोका आधारमा मात्रै होइन, डेटाको रियल टाइम डेटाको आधारमा लोन दिने, सानसानोलाई पनि क्याटर गर्ने त्यो कर्जा प्रणालीमा गएका छन्। तर नेपालको ब्याङ्कहरू चाहिँ त्यता जानेमा प्रोएक्टिभ पनि देखिन्न, कता कता माइन्डसेट पनि कम छ कि भन्ने लाग्छ। भन्नु त?
मलाई माइन्डसेट कम छ जस्तो चाहिँ लाग्दैन। माइन्डसेट चाहिँ अब डिजिटल्ली अगाडि बढ्ने नै माइन्डसेट हो। ब्याङ्कहरूको पनि, इभन फिनटेकको पनि, सबैको त्यही नै हो र समृद्धिमा त्यो एकदमै एक्ज्याक्टली जोडिएको छ। जति हामी डिजिटाइज बनाउँछौँ, त्यति नै चाहिँ देशको समृद्धि चाहिँ हुँदै जान्छ भन्ने हो। हामीले कोसिस नगरेको पनि होइन, हामीसँग डेटा पनि छ। झन्डै अहिले हामीले अस्ति वैशाखसम्मको डेटा लिएर हेर्दाखेरि चाहिँ 16 बिलियन जतिको चाहिँ लोन चाहिँ हामीले 5,000देखि 5 लाखसम्मको चाहिँ डिजिटल लोनहरू चाहिँ हामीले दिन मिल्छ, होइन? त्यसमा चाहिँ झन्डै 16 अर्ब जतिको हाम्रो चाहिँ लिमिटमा झन्डै 2 अर्ब 50 करोड जतिको चाहिँ लोन चाहिँ अहिले युटिलाइज भएर बसेको अवस्था चाहिँ अहिले छ। अब सबै यहाँ अलिकति के समस्या छ भने डेटाको अलिकति हाम्रोमा चाहिँ डेटाको रिलायबिलिटीको चाहिँ अलिकति समस्या छ अहिले हाम्रोमा।
Hardik IVF and Fertility Center, where miracles come to life.
म सुरु चाहिँ टेकअवेजबाट गर्न चाहन्छु। हामीले चारजना हाम्रा अन्तर्राष्ट्रिय वक्ताहरूबाट धेरै कुरा सुन्यौँ, उहाँहरूको अनुभव, उहाँहरूले अहिले गरिरहेको काम, टेक्नोलोजी, होइन, लर्निङ कर्भ, सबै कुरामा उहाँहरू कति माथि हुनुहुन्छ। तर सँगसँगै हाम्रा लागि त्यसमा लेसन्सहरू पनि छन्, हामीले इन्सपायर्ड हुने कुराहरू छन्, हामीले सिक्ने कुराहरू पनि छन्, सिकेका कुरा पनि छन्। सो दिवसजी, तपाईँ आज यो दिनभरि जस्तै नै हुनुहुन्छ यहाँ, सबभन्दा धेरै लामो समयदेखि हुनुहुन्छ। तपाईँले एउटा फिनटेक कम्पनीको सिइओका रूपमा चारजना हाम्रा अन्तर्राष्ट्रिय वक्ताहरूलाई सुन्दाखेरि चाहिँ तपाईँको टेकअवेज के हो? के कुरा चाहिँ तपाईँलाई एकदमै इन्सपायरिङ लाग्यो वा के कुरा चाहिँ what strikes you?
First of all, thank you very much. It's been an honor to be here. होइन, अब अझ डिग्निटरीसित बस्न पाउँदा, सेयर गर्न पाउँदा चाहिँ it's my honour. अनि मैले फर्स्ट सेसनदेखि नै, हाम्रो रितेश भाइ सरको सेसनदेखि, अनुप सरको सेसनदेखि हामीले सुन्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ भेरी इन्सपायरिङ के हो भने चाहिँ जुन मेन फर्स्ट जुनमा हामीले कम्पिटिसनको कुरा गर्दाखेरि चाहिँ ब्याङ्क्स र फिनटेकको अलाइनमेन्ट कहिले कसरी भएको थियो, जुन जर्नीको बारेमा पनि हामीले कुरा गरेका थियौँ, होइन? र जुन स्टेजमा इन्डिया आजको 7-8 वर्ष अगाडि थियो, त्यो स्टेजमा we personally, म चाहिँ आफू पर्सनली चाहिँ आज त्यो स्टेजमा छौँ कि जस्तो चाहिँ त्यो फिल हुन्छ, होइन? सो कता कता डर पनि छ दुईजनालाई कि फिनटेकको स्पेस ब्याङ्किङमा छ कि छैन, या ब्याङ्कले फिनटेकको स्पेस, के अरे, फिनटेकले ब्याङ्कको बिजनेस खाइदिरहेको हो कि भन्ने जुन डर कता कता पनि छ। तर एट the same time जुन स्टेजमा चाहिँ अब हामी त्यो अलाइनमेन्ट छ कि अब चाहिँ होइन, fintechs are more like as a partners yeah strategic partners हो भन्ने त्यो माइन्डसेट पनि बिल्ड भएको चाहिँ आज चाहिँ त्यो फिल भइरहेछ। So basically the take away from that particular session is ultimately fintechs and banks भने चाहिँ सँगै मिलेर काम गर्ने, एज एन स्ट्राटेजिक पार्टनरसिपको रूपमा चाहिँ काम गर्ने भन्ने चाहिँ it's a pre defined model भनेपछि यो भने चाहिँ रिइन्भेन्ट गर्नुपर्ने कुरा होइन रहेछ, होइन? It's already been there in all of the markets भन्ने कुरा चाहिँ one of the take away from first session त्यो रह्यो, होइन? र त्यसमा अझै उहाँहरूको जुन जर्नीमा चाहिँ मल्टिपल पर्सपेक्टिभबाट जसरी प्रेजेन्ट गर्नु सो एकदम इन्साइटफुल थियो। सेकेन्डमा चाहिँ मोस्टली एपिआई पर्सपेक्टिभबाट चाहिँ ब्याङ्कलाई मेन चाहिँ ओपन ब्याङ्किङ या ओपन एपिआईको कन्सेप्टमा चाहिँ कसरी लैजान मिल्छ र with the advent of the AI, अब आउँदैछ, एजेन्टिक एआईको कुरा हुँदैछ भने चाहिँ सो त्यो आर्किटेक्चर कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ जुन देखाउनु भयो उहाँले, हामीलाई यसो बुझाइदिनु भयो, होइन? सो त्यो पनि कता कता हामीले त्यसलाई प्र्याक्टिस चाहिँ गर्न सुरु गरिसकेका छौँ जस्तो पनि छ। तर एउटा मात्रै फरक के देखेँ भने चाहिँ उहाँको आँख चाहिँ यो लेयर चाहिँ ब्याङ्कले नै बनाइदिनुपर्छ भन्ने छ, होइन? त्यो how feasible in context of Nepal as of now भन्ने कुरा चाहिँ अलिकति त्यहाँ चाहिँ त्यो लेभलमा हामी पुगेका छौँ कि छैनौँ आजको दिनमा भन्ने पार्ट चाहिँ भयो रह्यो। तर having said that, the way forward is very much कि अनलेस एन्ड अन्टिल हामी चाहिँ ओपन ब्याङ्किङ या ओपन एपिआईको कन्सेप्टमा जाँदैन, सो जुन ग्रोथ हामीले खोजिरहेको छौँ त्यो ग्रोथ चाहिँ पोसिबल छैन। र एट the same time लेनदेनकै कुरा सुन्दाखेरि चाहिँ उहाँले P2Pको जुन गर्नुभयो या जुन प्रोसेसको बारेमा कुरा गर्नुभयो, होइन? सो त्यो प्रोसेसको बारेमा चाहिँ सर्टेनली आजको दिनमा पियर टु पियर लेन्डिङ नभए पनि at least we have started with digital lending। त्यो पनि अनसिक्योर्डकै उसमा चाहिँ छ, तर स्मल टिकट साइजको डिजिटल लेन्डिङको चाहिँ हामीले सुरुवात चाहिँ गरिसकेका छौँ। तर त्यहाँ चाहिँ हाम्रो फरक चाहिँ कहाँ छ भनेपछि द अरू infrastructure that is already there in the Indian ecosystem is not there, होइन? आजको दिनमा त हामी डिजिटल आइडेन्टिटीको लागि पनि यहाँ गाह्रो भइसकेको छ हामी जस्तो कम्पनीहरूलाई। एनआइडी छ, तर एनआइडी त्यो लेभलमा छैन कि त्यसको बेनिफिट चाहिँ हामी जस्तो फिन्टेक्स या एनी फिन्टेक्स इन नेपालले चाहिँ त्यसलाई चाहिँ लिएर अगाडि बढ्न सक्ने खाले इन्फ्रास्ट्रक्चर बिल्ड भएको छैन। त्यस्तै गरेर सिआइबिएलको यो उसको क्रेडिट रेटिङको कुरा भयो। सो त्यो पार्टमा सो मल्टिपल इन्फ्रास्ट्रक्चर पार्टमा चाहिँ हामी कतै न कतै अझै ग्याप छ भन्ने चाहिँ भयो।
हस्, हामी इन्फ्रास्ट्रक्चरको कुरा फेरि अर्को उसमा गर्छौँ। सत्यनजी, तपाईँ एज अ सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको अधिकारीका रूपमा, एउटा रेगुलेटरका रूपमा चाहिँ तपाईँले हाम्रो विदेशी स्पिकरहरू, अन्तर्राष्ट्रिय स्पिकरहरूको सेसन सुनिराख्दाखेरि के कुरा चाहिँ तपाईँलाई दिमागमा टक्कै ए यो चाहिँ इम्पोर्टेन्ट कुरा रहेछ है, मेबी यो चाहिँ हामीले गर्नुपर्ने, गर्न सक्ने, गरेको वा गर्न नसकेको के कुरा स्टिक आउट गर्यो?
Thank you, thank you, Amit sir. सबभन्दा पहिले let me just thank you for this opportunity. अब जस्ट टु सेयर, अमित दाई चाहिँ म जर्नलिजममा थिएँ पहिले, त्यो बेलामा he was my senior. त्यो हिसाबले पनि होइन, it's like त्यो
We worked in the same newsroom 20 years ago, Kathmandu Postमा.
20, 25 years back, त्यो बेलाको कुरा हो त्यो। जस्ट अमित दाईको ठ्याक्कै त्यो पार्टमा कुरा क्वेसनमा चाहिँ I just have mixed type of feelings of here. एउटा कुरा चाहिँ कस्तो हो भन्दा, what we are doing, I think, is what is expected as well, because किन भन्दाखेरि हाम्रो स्पिकर्सहरूको प्रेजेन्टेसन्समा चाहिँ एज अ रेगुलेटर, रेगुलेटरको रोल भनेको इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, होइन? हामीले त सपोर्ट गर्ने खालको पार्टहरूमा काम गर्ने हो भन्ने जुन कुरा छ, मलाई लाग्छ हामी we just doing that. हामी त्यसैमा काम गरिरहेको छौँ र त्यो खालको फिल्ड क्रिएट गर्नको लागि जुन हिसाबले हामीले काम गरिरहेको थियौँ, त्यो चाहिँ इन लाइन छ जस्तो लाग्छ। एउटा पार्ट त्यो जस्तो लाग्छ मलाई त्यो पार्ट। सेकेन्ड, सँगसँगै अर्को सेकेन्ड कुरा चाहिँ सर्टन कुराहरू एकदमै आवश्यक छ भनेर हामीले रियलाइज गरेको होइन, तर हामीले गर्नको लागि कानुनी रूपमा अथवा हाम्रो सर्टन लिगल फ्रेमवर्कले हामीलाई रोकेका कुराहरू, त्यस्ता कुराहरू चाहिँ अब गर्नुपर्छ भन्ने खालको फिलिङ सँगसँगै आयो। जस्तै एउटा इक्जाम्पल के भन्दाखेरि, जस्ट अब अहिले एकछिनपछि कुरा त सँगसँगै आउला, हामी रेगुलेटरी स्यान्डबक्स इस्टाब्लिस गर्ने गर्ने फेजमा छौँ। एक किसिमको एप्रुभल इन्टरनल भइसकेको छ। त्यसपछि हामी कोहर्ट कल गरेर मेबी फिनटेक सोल्युसन्सहरूलाई हामीले त्यहाँ मार्फत टेस्ट गरेर मार्केटमा लाने खालको हिसाबले काम गर्ने क्रममा हुन्छौँ। त्यसमध्येको एउटा एकदमै इमर्जिङ र एकदमै च्यालेन्जिङवाला भनेको चाहिँ क्रेडिट स्कोर, जुन अल्टरनेट क्रेडिट स्कोर हामी कसरी जेनेरेट गर्छौँ, के डेटालाई हेरेर बनाउँछौँ भन्ने कुरा छ। अब हामी कहाँ त्यो खालको क्रेडिट स्कोर बनाउनको लागि चाहिँ डेटा सेयरिङ कसरी गर्ने भन्ने खालको लिगल क्ल्यारिटी छैन, होइन? अब एउटा इन्स्टिट्युसनले कलेक्सन गरेको डेटा अर्को संस्थाले चाहिँ कसरी युज गर्छ भन्ने कुरामा we don't have that clarity। भनेपछि हामीलाई गर्नुपर्ने छ भन्ने हामीलाई थाहा छ। So we are going to no, we have realize that हामी गर्छौँ भनिरहेछौँ, तर गर्ने कसरी भन्ने कुरामा चाहिँ there are so many challenges। Second part चाहिँ गर्न चाहेको जस्टिफाई भए जस्तो लाग्छ, त्यो कुराहरू पनि छ। अनि त्यसपछिको तेस्रो पार्ट भनेको चाहिँ अब यो ठ्याक्कै करिब करिब जस्तै अब हाम्रो अघि दिपेशजीको कुरा होइन, अथवा या हाम्रो स्पिकर्सहरूले कुराकानी गर्दै गर्दाखेरि अल्टिमेटली हामीले कुनै पनि इनोभेसन्सलाई सपोर्ट गर्ने अथवा क्रिएट गर्ने भनेको चाहिँ त्यसले ओभरअल कस्टको पार्ट होइन, यो चाहिँ फीको पार्ट अनि रिस्क मिनिमाइज गर्ने पार्ट र अनि त्यसपछि इन्टेन्ट सही भएको मान्छेले चाहिँ त्यो सर्भिस युज गर्नुपर्छ भन्ने पार्ट जुनमा हामी सधैँ चासो राखेका हुन्छौँ, त्यही चिज चाहिँ ल यो नि सिस्टम ठिक भयो भने मात्रै काम गर्न सकिन्छ है भन्ने खालको जुन कुराहरू उहाँहरूले एक्सप्रेस गरिराख्नु भएको छ, I think त्यसले चाहिँ हामी इनलाइन छौँ जस्तो लागिरहेछ मलाई। हस्, thank you.
हस्, दिवसजीले पनि सत्यनजीले पनि हामी यहाँबाट अगाडि जान खास के के चाहिन्छ भन्नेमा अलिकति छुनुभयो होइन, त्यो नै महत्त्वपूर्ण कुरा पनि हो। आज हामी धेरै समय नेपालको ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनले जसरी काम गरिरहेछन् र फिनटेकहरूले छुट्टै काम गरिरहेछन्, दुवैले साझेदारी गरेर कसरी अगाडि जान सक्छन् र त्यसका लागि के चाहिँ चाहिन्छ भन्नेमै धेरै समय खर्च गर्नेछौँ होइन। सन्तोषजी आज ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको अर्को कार्यक्रम जुध्या हुनाले ढिलो आउनुभयो, सँगै आउनु पाउनु भएन समयमै, धेरै सिओहरू आज आउनु पाउनु भएन। म टेक अवेजको कुरा गर्दिनँ, म तपाईँसँग आज नेपालको financial sector, banking and financial इन्स्टिट्युसनले भोगेको च्यालेन्जबाट सुरु गर्छु। आज ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनसँग 13 खर्ब रुपियाँको लोनेबल पैसा, मैले थुप्रो भन्छु, त्यो थुप्रोमा तपाईँहरू हुनुहुन्छ। मलाई लाग्छ माछापुच्छ्रे ब्याङ्ककै 20-21 अर्बको पैसा छ जुन तपाईँले भोलि लेन्ड गर्न सक्नुहुन्छ, तर तपाईँहरूले त्यो लेन्डिङ गर्न सकिराख्नु भएको छैन। किन सक्नु भएको छैन? के हो खास आजको च्यालेन्ज ब्याङ्किङ सेक्टरले भोगेको?
Thank you Amitji. सर्वप्रथम त मलाई यो प्रोग्राममा बोलाउनु भयो, त्यसको लागि तपाईँ लगायत सेतोपाटी परिवारलाई हार्दिक धन्यवाद। एउटा सानो नेपाल राष्ट्र ब्याङ्कको एएमएल सिएफटीसँगको कार्यगोष्ठीको कारणले टाइममा आएर सबै कुराहरू सुन्न पाइनँ। मलाई चाहिँ इन्टरनेसनल स्पिकर्सहरूको चाहिँ कुराहरू सुन्न धेरै रहर थियो, आज पाइनँ। त्यही पनि वे फरवर्डको हिसाबले चाहिँ आफ्नो कुराहरू केही मैले राख्न चाहेँ यहाँ। सबभन्दा पहिला त म हजुरको आन्सरमा आउनुभन्दा अगाडि चाहिँ यो जुन फिनटेकको यस्तो खालको प्रोग्रामहरूले चाहिँ अहिले नेपाललाई चाहिँ धेरै नै आवश्यकता भएको, धेरै नै डिस्कस गर्नुपर्ने, धेरै हामीले चाहिँ छलफलहरू गर्नुपर्ने अवस्थामा हामी छौँ। भर्खरै मात्रै मैले एउटा यसैसँग सम्बन्धित एउटा प्रोग्राममा बार्सिलोना स्कुल अफ म्यानेजमेन्टमा पार्टिसिपेट गर्ने चाहिँ अपर्च्युनिटी पाएको थिएँ। झन्डै 20-25 दिन अगाडि हामी धेरैजना सिइओहरू गएर त्यहाँ डिस्कसन्सहरू गरेर आयौँ। नेपालको सन्दर्भ र युरोपियन कल्चरहरूको चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ there is no any, I think, in fact comparison in between European and Nepalese फिनटेकको अहिले भएको प्रोग्रेसमा। त्यसमा हामीले धेरै कुराहरू सिकेर पनि आएको अवस्था छ। बेसिकल्ली एउटा मैले पहिला म अमितजीको क्वेसनको आन्सरमा आउँ, त्यसपछि म वे फरवर्डमा पनि अलिकति टाइम लिइहालेँ।
हामी फेरि त्यसमा कुरा गर्ने पछि।
हजुर, अब यसमा लोनको ग्रोथ किन भएन भन्ने कुरामा चाहिँ there are lots of answers in fact होइन। अब तपाईँलाई थाहा छ, भर्खरै भएको चाहिँ लामो समयदेखि चाहिँ लिक्विडिटी एकदमै फ्लस भएको अवस्था थियो। बिचमा अलिकति मुभमेन्टहरू भए, यत्तिकै पनि चाहिँ पहिला विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ रिक्वायरमेन्ट आइरहेको थिएन। पछिल्लो समयमा यो नयाँ गभर्मेन्ट सेटअप, नयाँ चेन्जेसको कारणले गर्दाखेरि चाहिँ एक लेभलको जुन कन्फिडेन्स आउनुपर्ने हो चाहिँ इन्डस्ट्रियलिस्टहरूमा, लोन लिने भनौँ न बिजनेस कम्युनिटीहरूमा, त्यसमा चाहिँ अलिकति चाहिँ त्यो खालको कन्फिडेन्स चाहिँ पहिलाको लेभलमा नआइरहेको जस्तो चाहिँ मलाई लाग्छ। अहिले पनि हेर्दै गर्दाखेरि चाहिँ त्यो खालको कन्फिडेन्स बिल्डअप गर्ने लाइनमा हुनुहुन्छ। सबै व्यवसाय गर्ने, बिजनेस गर्ने बिग इन्डस्ट्रियलिस्टदेखि सानो सानो ट्रेडिङ को व्यवसाय गर्नेहरू पनि वेट एन्ड वाचको स्थितिमा भए जस्तो चाहिँ अहिले लाग्छ, होइन? अब कसरी अगाडि बढ्ने हो, होइन? देशले कुन सेप लिएर अगाडि बढ्छ? इन्भेस्टरले त धेरै कुराहरू विचार गर्छ। आफूले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्नको स्योरिटी नभइकन चाहिँ यत्तिकै इन्भेस्टमेन्ट गर्ने हुँदैन चाहिँ अमितजी। त्यस कारणले गर्दाखेरि पनि मलाई त्यो लाग्छ। अब हामीले चाहिँ बजेट पनि चाहिँ पाइसकेका छौँ, त्यसले एउटा दिशानिर्देश गर्ला। अब मोनिटरी पोलिसीको चाहिँ सत्येन्द्र सर अहिले चाहिँ रिसर्च डिपार्टमेन्टको चिफ हुनुभएको छ। आज मात्रै मैले देखिरहेको छु, मोनिटरी पोलिसीको लागि चाहिँ सबै स्टेक होल्डर्सहरूबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो ओपिनियनहरू मागिसक्नु भएको छ र होपफुल्ली यो मोनिटरी पोलिसी आइसके पछाडि र नेक्स्ट फिस्कल इयरदेखि चाहिँ हाम्रो यो अलिकति केही लेभलको सुधार हुन्छ र अहिले भएको एकदमै जुन फ्लस स्थितिमा छौँ, मेरो हजुरले भन्नुभयो 20-21 अर्ब, त्योभन्दा बढीको चाहिँ लिक्विडको स्थितिमा हो। झन्डै ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ झन्डै झन्डै 12-13 खर्ब जति चाहिँ अहिले हाम्रो चाहिँ त्यो अनुसारको लिक्विड भएको अवस्थामा चाहिँ अब बिस्तारो यसले चाहिँ एक लेभलको चाहिँ सेप लिन्छ भने जस्तो मलाई लाग्छ।
हस्, यो मेरो 30 वर्षको जर्नलिजम करियरमा चाहिँ लिक्विडिटी क्रन्च र एक्सेस लिक्विडिटीको स्टोरी हामी लेखिराख्ने आइरहने रहेछ नेपालमा चाहिँ साइकल जस्तो। ए सरप्लस लिक्विडिटी, लिक्विडिटी धेरै भयो, फ्लस भयो, माग छैन भन्ने नि। अर्कोचोटि यस्तो लिक्विडिटी क्रन्च छ कि इन्ट्रेस्ट रेट नै 16, 17, 18, इन्टर ब्याङ्किङ नै 8-9%। यो साइक्लिकल हो चाहिँ एउटा, त्यो मलाई थाहा छैन इकोनोमीको हाम्रो डिस्टोर्सन हो वा नेचुरल हो, कति नेचुरल हो कति डिस्टोर्सन हो, तर one thing remains constant throughout. साना साना ऋणीहरू, हजारौँ साना साना मानिसहरू छन् जसलाई थोरै थोरै ऋण चाहिएको छ। त्यो नव उद्यमी होला, सानो व्यवसाय होला, वा स्वरोजगार भएको मान्छे होला, वा भन्नु न मेरो न्युज रुममा काम गरिराख्ने एकजना पत्रकार साथी होला जसलाई ल्यापटप चाहिएको छ र उसले त्यो ल्यापटप किन्यो भने उसको प्रोडक्टिभिटी बढ्छ। त्यस्तो सानो सानो कर्जा चाहिएका मानिसहरू यति धेरै छन् जसलाई नेपालको फाइनेन्सियल र ब्याङ्किङ सेक्टरले क्याटर गरेको छैन, होइन? र अरू पनि कतिपय व्यवसायी छन्, त्यही भएर त सहकारीमा झन्डै 9 खर्बको लोन गयो त, होइन? भनेपछि यो समस्या साना साना कर्जा चाहिएका मानिसहरूलाई क्याटर गर्न नसक्ने ब्याङ्कले, त्यो समस्या के हो? हिजो प्रविधिले गर्दाखेरि त्यो समस्या थियो, आज सल्भ हुन सक्छ कि ब्याङ्कहरूले फेरि पनि ठुल्ठुलो कर्पोरेट हाउसहरू, ठुल्ठुलो क्लाइन्टहरूमै भर परेर मात्रै यो एक्सेस लिक्विडिटीको समस्या समाधान गर्ने हो, के हो खास?
यस्तो छ अमितजी, अब यसमा बोथ साइड्सहरूबाट हेर्नुपर्छ। चाहिँ यो अहिलेको जुन लिक्विडिटीको अवस्था छ, जुन फ्लस छ, त्यसलाई साना साना कर्जाहरूले मात्रै यसलाई चाहिँ यो लिक्विडिटीको अवस्थालाई चाहिँ करेक्सन गर्न सक्छ भने जस्तो चाहिँ मलाई लाग्दैन। देशमा अलिकति ठुला खालका प्रोजेक्टहरू, विभिन्न खालका उद्योगहरू, मिड लेभलमा पनि र ठुला खालका प्रोजेक्टहरू पनि चाहिँ इन्जेक्ट नभइकन चाहिँ यो लिक्विडिटीको अहिलेको अवस्था सानोतिनो सानो सानो लोनहरू दिएर अथवा भनौँ डिजिटल लेन्डिङ गरेर अथवा भनौँ सानो ट्रेडिङहरूलाई चाहिँ लोन दिएर त्यो गरेर चाहिँ यो अहिलेको अवस्थामा चाहिँ सुधार आइहाल्छ जस्तो मलाई लाग्दैन। हामीले हेर्दाखेरि त यदि हामीले सबै कुराहरू हेर्ने हो भने त अझै 2 वर्ष जति मिनिमम पनि यो लिक्विडिटी चाहिँ फ्लसको अवस्था रहन्छ जस्तो हामीले चाहिँ त्यो लेभलको चाहिँ आकलन गरेर बसेको अवस्था छ। तर पनि अब अहिलेको नयाँ चाहिँ आइरहेको परिस्थितिमा अब त्यो लेभलको कन्फिडेन्स आउने हो भनेदेखि चाहिँ लगानी हुँदै नहुने भन्ने त होइन, किनभने कुनै बेलामा चाहिँ लगानीको लेभल एकदम धेरै माथि पुगेर हजुरले अघि भन्नुभयो जस्तो डिपोजिटको क्रन्च हुने 12-13%सम्म डिपोजिट चाहिँ रेट लिएर पनि लेन्डिङ गर्नुपर्ने अवस्था भएको थियो। अब अहिले हेर्दाखेरि चाहिँ त्यो अवस्था देखिँदैन। तर हामीले चाहिँ मलाई के लाग्छ भने ठुला लार्जर स्केलमा पनि विभिन्न अहिले त हाइड्रो प्रोजेक्टहरू आइरहेछन्, एकदमै राम्रो चाहिँ एउटा राम्रो पार्ट चाहिँ त्यो छ नेपालमा कि हाइड्रो प्रोजेक्टहरू चाहिँ आइ नै रहेछन्। त्योदेखि बाहेक अरू त्यति धेरै इन्डस्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट लिएर चाहिँ आइरहनु भएको चाहिँ छैन अहिले हेर्दाखेरि। त्यसले गर्दा लार्जर अनि मिडियम रेन्ज अनि त्यस पछाडि एसएमइजहरू, मिड एसएमइजहरू सबैतिर लगानी गरेर मात्रै यो चाहिँ अवस्थालाई चाहिँ निराकरण गर्नुपर्ने चाहिँ छ नेपालको परिस्थिति हेर्दा।
हजुर,
र त्यसको लागि चाहिँ सबैभन्दा पहिला मलाई के लाग्छ भनेदेखि चाहिँ सबभन्दा ठुलो स्टेक होल्डर त्यसको भनेको चाहिँ गभर्मेन्ट हुने रहेछ, होइन? सरकारले त्यो लेभलको कन्फिडेन्स बिल्डअप नगरिकन चाहिँ इन्भेस्टरहरूले एडिसनल इन्भेस्टमेन्ट गरेर यो लिक्विडिटीलाई चाहिँ म्याच गराउन सक्छन् जस्तो चाहिँ मलाई अहिले चाहिँ लाग्दैन।
हस्, होइन, तपाईँ sitting on the heap of huge deposit, होइन, of course you would look for big project. र त्यो नआइकन तपाईँले भन्नुभएको सही हो, तपाईँको 25-30 अर्ब कतिको त्यो तपाईँ लगानी गर्न सक्नुहुन्न, अरू ब्याङ्कहरूले पनि सक्दैन। तर मैले तपाईँलाई अघि नै सोध्न खोजेको प्रश्न र मेरो चासो चाहिँ ठुलो ठुलोलाई लगानी नगरी तपाईँ पैसा उठाउन सक्नुहुन्न, सही हो, तर साना साना हजारौँ हजार नेपालीहरू छन् जसलाई सानो सानो लोन चाहिएको छ र आज ब्याङ्कले दिइरहेका छैनन्, दिन सकेका छैनन्, होइन? भनेपछि त्यहाँ निड पनि छ। अब मुभिङ फरवर्ड धेरै देशहरूमा, भारतमै, हाम्रो छिमेकी भारतमा चाहिँ ब्याङ्क र फिनटेकहरूको एकदमै प्रोएक्टिभ कोअपरेसन छ, होइन? र दुवैले मिलेर काम गरेर चाहिँ धितोका आधारमा मात्रै होइन, डेटाको रियल टाइम डेटाको आधारमा लोन दिने, सानसानोलाई पनि क्याटर गर्ने त्यो कर्जा प्रणालीमा गएका छन्। तर नेपालको ब्याङ्कहरू चाहिँ त्यता जानेमा प्रोएक्टिभ पनि देखिन्न, कता कता माइन्डसेट पनि कम छ कि भन्ने लाग्छ। भन्नु त।
मलाई माइन्डसेट कम छ जस्तो चाहिँ लाग्दैन। माइन्डसेट चाहिँ अब डिजिटल्ली अगाडि बढ्ने नै माइन्डसेट हो। ब्याङ्कहरूको पनि, इभन फिनटेकको पनि, सबैको त्यही नै हो र समृद्धिमा त्यो एकदमै एक्ज्याक्टली जोडिएको छ। जति हामी डिजिटाइज बनाउँछौँ त्यति नै चाहिँ देशको समृद्धि चाहिँ हुँदै जान्छ भन्ने हो। हामीले कोसिस नगरेको पनि होइन, हामीसँग डेटा पनि छ। झन्डै हामीले अस्ति वैशाखसम्मको डेटा लिएर हेर्दाखेरि चाहिँ 16 बिलियन जतिको चाहिँ लोन चाहिँ हामीले 5,000देखि 5 लाखसम्मको चाहिँ डिजिटल लोनहरू चाहिँ हामीले दिन मिल्छ, होइन? त्यसमा चाहिँ झन्डै 16 अर्ब जतिको हाम्रो चाहिँ लिमिटमा झन्डै 2 अर्ब 50 करोड जतिको चाहिँ लोन चाहिँ अहिले युटिलाइज भएर बसेको अवस्था चाहिँ अहिले छ। अब सबै यहाँ अलिकति के समस्या छ भने डेटाको अलिकति हाम्रोमा चाहिँ डेटाको रिलायबिलिटीको चाहिँ अलिकति समस्या छ अहिले हाम्रोमा। अब त्यसको लागि चाहिँ एउटा डेटा सेयरिङ गर्ने प्लेटफर्मको डेभलपमेन्ट हुनु जरुरी छ, एकाउन्ट एग्रिगेटरको कुराहरू चाहिँ त्यो।
हस्, मैले तपाईँलाई रोक्नै खोजेँ त होइन, तर will go into that अहिले अर्कोमा, होइन, यो डेटाको इन्फ्रास्ट्रक्चरको।
हजुर, ओके,
म दिवसजी, मैले तपाईँहरूमा झगडा गराउन त खोजेँ होइन, फेरि यहाँ आज एकदमै it can be a very volatile mix हो नि त, रेगुलेटर, ब्याङ्कर, फिनटेक राखेर पत्रकारले तपाईँले यसो गर्नु भएन, तपाईँले यसो गर्नु, तपाईँ के भन्नुहुन्छ भने झगडा गरे जस्तो हुन्छ। तर at the same time let's face some of the key issues.
हामी हाम्रा कुरा प्रश्न राख्छौँ, पछि मिलिहाल्छौँ, नो वरिज।
हस्, very good, I like that spirit. दिवसी, तपाईँले भन्नुहुँदाखेरि चाहिँ ब्याङ्कहरू र फिनटेकको कोपिटिसन होइन, कोअपरेसन र कम्पिटिसन सँगसँगै जसरी इन्डियामा वा इस्ट एसियामा वा अरू मुलुकमा छ, हाम्रो मुलुकमा कम छ भने त फ्याक्ट्सले नै देखाउँछ, होइन? त्यसमा इन्फ्रास्ट्रक्चरको लको कैयन कमी छँदैछ, will come into that. तर माइन्डसेटको र सँगसँगै माइन्डसेट मैले कसरी हेर्छु भनेदेखि त्यसलाई सब्जेक्टिभली मात्रै होइन कि तपाईँहरू बसेर ल न यो कसरी समाधान गर्ने भनेर फिनटेक र ब्याङ्कका लिडरहरू कति धेरै ओपनली क्यान्डिडली छलफल गर्नुहुन्छ। So how do you find that? अघि उहाँले भनिहाल्नुभयो, फ्रेङ्कली भने हुन्छ, भरे मिलिहाल्ने हो, भन्नुहोस् त।
होइन, यसमा फ्रेङ्कली नै भन्ने हो, होइन, सबै कुराहरू। सो बेसिकली अब हाम्रो रिडिङ चाहिँ when we sit with the bank, होइन, अब जस्तो कि हामीले अब स्पेसिफिकली टु अझ डिजिटल लेन्डिङै, अनसेक्योर्ड लेन्डिङकै कुरा गर्यौँ, त्यो पनि अझ माइक्रो लेन्डिङका कुरा गर्दाखेरि चाहिँ सो सरले भनि नै हाल्नुभयो कि focus is towards corporate lending, होइन। सो अझ कर्पोरेटमा रिटेल अनि रिटेल पछि माइक्रो आउने हो, होइन। सो त्यो बेसिकली त अब त्यो माइक्रोमा चाहिँ इनफ्याक्ट हामीले हेर्दाखेरि चाहिँ सुरु गरिएको छ, तर the pace that we see is not there आजको दिनमा हेर्ने हो भने पनि, होइन। र त्यसमा हामीले हेर्दाखेरि चाहिँ when we talk about the micro लेन्डिङको कुरा गर्दा चाहिँ दुई तिनवटा कुरा चाहिँ अभियस हो र why commercial banks are not into it भन्ने कुरामा चाहिँ the cost of processing yeah cost of जुन ओभरअल इन्फ्रास्ट्रक्चर लाग्छ is very huge, जुन चाहिँ त्यो लेन्डिङबाट चाहिँ दिन सकिँदैन भन्ने is a basic, जुन हामी जहिले कुरा गर्दा पनि यो कस्टले धान्दै धान्दैन। अहिले पनि कुरा के भयो, 10,000को लेन्डिङ गर्नलाई चाहिँ 5,000 प्रोसेसिङ फी लिन उपयुक्त हुँदैन, होइन? सो त्यो भनेपछि त मैले 10,000को लेन्डिङ कसरी दिने भन्ने इफेक्टिभ र एफिसियन्ट वे खोज्नुपर्ने हो। र जुन कुरा चाहिँ हामीले भनिरहेको चाहिँ fintech can play a big role in that भन्ने नै हो। र त्यसमा चाहिँ हामीसित डिफ्रेन्ट क्याटेगोरिज अफ ब्याङ्क छ र हामीले हाम्रो बुझाइ के छ भने जस्तो कि एबिसी क्लास छ, अझ C class is more like interested छन् माइक्रो लेन्डिङमा। अझ माइक्रो फाइनेन्स भनेर माइक्रो लेन्डिङकै लागि या माइक्रो डिपोजिट प्लस लेन्डिङको लागि नै अझै गर्ने भनेर बनाएको संस्थाहरू पनि छन्। सो अल्टिमेटली हामीले आजको दिनमा हेर्दाखेरि चाहिँ because त्यससित attached cost is very high, so त्यही भएर चाहिँ ब्याङ्कले चाहिँ आजको दिनमा त्यो डिजिटल लेन्डिङ नभनौँ, माइक्रो लेन्डिङमा जान चाहिँ गाह्रो छ भन्ने नै बुझाइ हो। र अर्को कुरा चाहिँ अहिले भने चाहिँ सिमिलर माइन्डसेट नै हो कि माइक्रो लेन्डिङले त्यो ओभरअललाई अपलिफ्ट गर्नलाई चाहिँ भनौँ न, जुन हाम्रो ओभरअल पोर्टफोलियोको चाहिँ जानलाई चाहिँ त्यो भने एकदमै स्मल पोर्सन हो। तर एउटा रेकर्ड आजको दिनमा हामी चाहिँ के हेर्छौँ भनेपछि क्युआर पेमेन्टकै इक्जाम्पल म लिन्छु र आजको दिनमा अलमोस्ट अब स्योर डेटा चाहिँ छैन, तर 22देखि 23 लाख रेजिस्टर्ड बिजनेसहरू छन् भन्ने, अब त्यसमा कतिवटा बन्द छन्, के छन् थाहा छैन। Out of which in a year 6देखि 7 लाख मर्चेन्टहरूले चाहिँ ट्रान्जेक्सन्सहरू लिइरहेछ भनेपछि त they are doing business. र अनि the ticket size of these QR transaction is around like 3,000, 3,500 भनेपछि बिजनेस पनि छ। And once there is a business, obviously there is also a requirement for lending, किनकि कुनै पनि बिजनेस चाहिँ विदाउट लेन्डिङ चाहिँ काम गर्न सक्छु भन्ने, आफ्नै क्यापिटल या आफ्नै पैसामा चाहिँ बिजनेस गर्नु भने चाहिँ त्यो हुँदैन र सर्टेन एरियाजमा चाहिँ लेन्डिङको रिक्वायरमेन्ट चाहिँ रहन्छ, वेदर it be क्या वर्किङ क्यापिटल या मलाई आज सामान किन्नलाई पैसा चाहियो, भोलि म त्यसबाट तिर्छु भने। So requirement versus gap is there, त्यसमा डाउट पनि छैन, होइन? सो त्यो चाहिँ डेटाले पनि देखाइरहेछ। तर आजको दिनमा कतिले लेन्डिङ पायो भनेपछि छैन एउटा पार्ट। अब यो चाहिँ त मेरो एमएसएमइजका कुराहरू भयो, जहाँ चाहिँ बिजनेसकै कुरा भयो। अब इन्डिभिजुअलमै हेर्ने हो भने पनि माइक्रो लेन्डिङमा चाहिँ अझ मैले देख्ने पोर्टफोलियो भनेर चाहिँ क्रेडिट कार्ड हो। सो इन्डिभिजुअल लेभलमा आजको दिनमा 3 लाख क्रेडिट कार्ड हुनु, जहाँ चाहिँ 3 करोड जनतामा चाहिँ 3 लाख क्रेडिट कार्डको मात्रै पहुँच हुनु भन्ने पनि त्यो चाहिँ ह्युज ग्याप। र क्रेडिट कार्ड भने चाहिँ 1 लाख 2 लाखको लेन्डिङ दुई छ, रिभल्भिङ लेन्डिङ हो, होइन? तर त्यो कस्टमर बेसमा आजको दिनमा हेर्ने हो भने चाहिँ 3 लाखले त्यो पुगेकै छैन। र हामी फेरि के कुरा गर्छौँ भने 20% छ, तर हामीले डिनोमिनेसन चाहिँ बिर्सिन्छौँ। ऐ जसरी नै ऐ पनि कुरा निस्क्यो, होइन? डिनोमिनेसन बिग्रिरहेछौँ भनेपछि जम्मा 3 लाख क्रेडिट कार्ड दिइरहेछौँ, त्यसको एनपिए वुड बी हाई, किनकि त्यसको डिनोमिनेसन is very low. र अर्को कुरा चाहिँ त्यसको return is almost like 27% per annum on an average of an industry, होइन? सो त्यो सबै कुरा हेर्दाखेरि चाहिँ त लेन्डिङको रिक्वायरमेन्ट नभएको चाहिँ होइन, लेन्डिङको रिक्वायरमेन्ट छ। र कुनै पनि डेभलप नेसन्स या डेभलपिङ नेसन्समा हेऱ्यो भने पनि more than 50% of credit card issuance to the पपुलेसन्सको ratio चाहिँ हुनुपर्ने लाइनमा चाहिँ हामीसित छैन। So the thing that I want to say is certainly जुन एक्टिभली ब्याङ्कले त्यसलाई लैजानुपर्ने आजको दिनमा छैन, तर त्यसको आफ्नै रिजन्सहरू छन्, हामी पनि कुरा गरेको छौँ। तर त्यसलाई चाहिँ फिनटेकले कुनै न कुनै वेबाट चाहिँ अगाडि बढाउन चाहिँ सक्छ र त्यसको लागि चाहिँ अब त्यो ओपन माइन्डसेट प्लस कति कुरा चाहिँ रेगुलेसन्स पर्सपेक्टिभबाट पनि हेरिदिनुपर्छ, किनकि माइक्रो लेन्डिङमा जाँदाखेरि चाहिँ अब त्यो हामी इन्फ्राको कुरा पछि पनि गरौँला, होइन? तर in the lack of overall infrastructure there are certain त्यो जुन कन्फिडेन्स, जुन त्यो माइन्डसेट चाहिँ अझै पनि नभेटिएको चाहिँ देखिन्छ, होइन? सो त्यही भएर पनि अब यसलाई त्यो कन्फिडेन्स बनाउन चाहिँ दुई तिनवटा कुरा चाहिँ, एउटा चाहिँ रेगुलेसन्सको त्यसलाई हेर्ने तरिका के छ, plus the infrastructure that we are building below the यो चाहिँ के के छ भन्ने कुरा चाहिँ त्यसकोले गर्दाखेरि पनि त्यो कन्फिडेन्स नआए जस्तो देखिन्छ। तर स्टार्ट भइसकेको छ र त्यसको राम्रो रिजल्टहरू पनि देखिरहेको छ। The unless and until it's too early to say कि यति एनपिए भइदियो। आजको दिनमा के हुन्छ भने चाहिँ म 10,000 मात्रै लोन इस्यु गर्छु, 12% एनपिए भयो पुग्यो भने चाहिँ भनिन्छ कि, जबकि त्यसको रिटर्नै हेर्ने हो भने 16देखि 18%को रिटर्न आइरहेछ नि त। त्यो रिटर्नमा त्यति पर्सेन्ट भने जब 10,000 भएपछि त्यो रेट त बढी नै हाल्छ नि, तर एमाउन्टै हेर्ने त is very insignificant. जुन चाहिँ कर्पोरेट, एउटा कर्पोरेट चाहिँ इस्यु हुँदाको रेट र त्यो रेट त धेरै फरक हुन्छ नि त। सो त्यसरी नै हामीले क्यालकुलेसन्स पनि अलिकति त्यो पोजिटिभ मेसेज नदिरहेको पनि जस्तो देखिन्छ।
हस् सत्यनजी, यो सानसानो कर्जाहरू भने चाहिँ म एउटा पत्रकारका रूपमा कसरी हेर्छु भनेदेखि यो चाहिँ democratization of access to credit पनि हो नि त एउटा, तर सँगसँगै भोलिको अन्टरप्रेनर पनि त्यही हो नि त, होइन? यहाँ दिवसजी हुनुहुन्छ फोन पेमा, होइन? विश्वासजी त कुनै बेला खल्तीमा कार्यालय के अरे झोलामा कार्यालय बोकेर हिँड्यो हो नि उहाँले, नाम एफएन सफ्ट इन्टरनेसनल थियो त्यतिखेरै, maybe he had that vision to take it international, तर झोलामा कार्यालय बोकेर हिँड्यो हो नि, उहाँलाई त्यतिखेर क्रेडिटको कति आवश्यकता थियो होला, होइन? त्यस्ता मान्छे त आज हजारौँ होलान् र ती हजारौँ मान्छे भयो भने मात्रै नेपालको इकोनोमी एक्टिभेट हुने हो, तलबाट स्टेर अप हुने हो, भोलि नेपालको अर्थतन्त्र अर्को तहमा जाने हो, होइन? त्यही भएर सानो थोरै थोरै क्रेडिट चाहिएको मान्छेलाई कसरी दिने भन्ने चाहिँ एज अ रेगुलेटर र सरकारको पनि ठुलो विषय हो नि त। उहाँहरूलाई maybe that is a industry problem, होइन? कसरी यो कर्जा दिने, लोन के अरे हाम्रो डिपोजिटरलाई कसरी इन्ट्रेस्ट सर्भ गर्ने, सेयर होल्डरलाई कति प्रफिट दिने, मेबी फिनटेक्सहरूलाई लस्ट अपर्च्युनिटी होला, यसमा काम गर्न पाए हामी हुन्थ्यौँ। तपाईँको लागि त रेगुलेटरको लागि त यो इकोनोमीलाई कसरी एक्टिभेट गर्ने भन्ने हो। अघि रितेशले भनेको metaphor I really like it, होइन? हात्ती र चिताको, हात्तीले जे भार वहन गर्न सक्छ त्यो त चितुवाले सक्दैन। चितुवाको जुन एजिलिटी छ त्यो हात्तीको हुन्न, भनेपछि त कोअपरेसन त चाहियो नै। यति पृष्ठभूमि बाँधेपछि यो कोअपरेसन चाहिँ एउटा फिनटेक ब्याङ्क होइन सबैले आफै नै कुरा गरेर अगाडि बढाउने र रेगुलेटरलाई पुस गर्ने एउटा भयो, तर रेगुलेटरले नि त प्रोएक्टिभली पुस गर्न सक्छ। फर इक्जाम्पल सिङ्गापुरमा एउटा ट्याक्सी एप थियो, होइन, ट्याक्सी चलाइरहेको कम्पनी थियो ग्राब, त्यसलाई बढाउँदै बढाउँदै होइन सरकारले पनि इन्भेस्ट गर्दै बढाउँदै बढाउँदै डिजिटल ब्याङ्कको लाइसेन्स दियो त। भनेपछि तपाईँहरूको फेरि coming back to the mindset as a regulator चाहिँ हामीले यो कोपिटिसनको डिरेक्सनमा जाने हो है। त्यो हुनाले हामीले लिगल फ्रेमवर्क पनि त्यसरी नै बनाउने हो, रेगुलेटर पनि त्यसरी बनाउने र इन्करेज पनि गर्ने। Of course you can force them होइन फर अ म्यारिज, तर सँगै जाने हो भन्ने त्यो भिजन र त्यो प्रोएक्टिभनेस कति छ सेन्ट्रल ब्याङ्कमा?
धेरै छ। त्यहाँबाट सुरु गरौँ, त्यहाँबाट सुरु गरौँ होइन।
लामो प्रश्न छोटो उत्तर होइन,
अनि थोरै अलिकति म यसैको बेसिस थोरै कुराहरू गर्छु, त्यसपछि मलाई लाग्छ त्यो लाइनको कुरा किन प्रब्लम भयो भन्ने कुरा पनि सहज हुन्छ कि जस्तो लाग्छ मलाई। सेन्ट्रल ब्याङ्कमा होइन, अब हामी चाहिँ एसएमईलाई टार्गेट गर्नुपर्छ भन्ने नभएको भए अथवा माइक्रो होइन क्रेडिट कार्डलाई प्रमोट गर्नुपर्छ भन्ने नभएको भए सायद त्यस्तो खालको डाइरेक्टेड लेन्डिङ कुराहरू हामी एकदमै इन्ट्रोड्युसै गर्थेनौँ होला होइन। आजको अब अलिकति रिभिजन गर्नु पऱ्यो, जहाँ गएको छैन भनेर होइन, अपडेट गर्नु पऱ्यो।
अपग्रेड गर्नु पर्यो।
त्यो चाहिँ किन भन्दाखेरि जुन सोचले हामीले पोलिसीहरू इन्ट्रोड्युस गरेका थियौँ त्यो चाहिँ त्यही स्केलमा काम गरेन भने त्यसलाई चाहिँ रिभाइज गर्नुपर्ने केसहरू हुनसक्छ। अब हामीले अब यो मैले भन्न खोजेको चाहिँ के भने लास्ट इयरसम्म हामीले के भनिरहेको थियौँ भन्दाखेरि डाइरेक्टेड लेन्डिङ अन्तर्गत कृषिमा, त्यसपछि अनि हाइड्रोमा, त्यसपछि एसएमई पार्टहरूमा त डाइरेक्टेड लेन्डिङको फिगरै थियो। यो वर्ष हामीले के गर्यौँ, त्यसलाई अलिकति रिक्लबिङ होइन र रिएडजस्ट गरेर थोरै फरक बनायौँ। त्यो चाहिँ इन्टेन्टको कुरा गर्दाखेरि हामी आज होइन 5 वर्ष अगाडिदेखि अथवा त्योभन्दा अगाडिदेखि नै हाम्रो कर्जाको सर्टेन पर्सेन्ट चाहिँ यो अनरिच्ड पपुलेसनमा पुग्नुपर्छ भन्ने कुरामा we are always there. र त्यो हामीले लाइसेन्स गरेको लाइसेन्स इन्टिटीहरूले चाहिँ यो फोर्सफुल्ली पनि पुग्नुपर्छ भनेर त्यो पोलिसी लिएर आयो हो। इन्करेज गर्ने त आफ्नो ठाउँमा छ, अरू खालको चाहिँ के कसरी काम गर्ने भन्ने कुरो त छैछ, तर त्यो सँगसँगै यो चाहिँ फोर्सफुल्ली पुगोस् भनेर त्यो कुरा गरायो। अब त्यस्तै if you just come back to credit card, credit कार्डको चाहिँ अहिले पनि हाम्रो व्यवस्था के छ भन्दाखेरि क्रेडिट कार्ड इस्यु गर्ने बेलामा चाहिँ you don't have to look at CICL report. अब अरू सबै लोनको लागि चाहिँ तपाईँ के होइन, तपाईँ क्रेडिट इन्फर्मेसन ब्युरोबाट रिपोर्ट लिएर आएर अनि मात्र तपाईँ you can process things, whereas in credit card भने यस्तो तपाईँको क्रेडिट हिस्ट्री नहेरिकन पनि तपाईँ क्रेडिट कार्ड इस्यु गर्न सक्नुहुन्छ भनेर हामीले इज गरेका छौँ नि त। यो गर्दा पनि गएको छैन भनेपछि problem there is something else जस्तो लाग्छ मलाई होइन। अब त्यसको ठ्याक्कै प्रब्लम, त्यसको रुटको पार्ट चाहिँ अब we have to just discuss in detail, in length, from different dimensions जस्तो लाग्छ मलाई।
एकदमै हामी अब 45 मिनट्सको पनि यो 5 मिनट टाइममा it's very difficult. अब यसमा अझै म एउटा कुरा अर्को भन्छु। सेकेन्ड कुरा चाहिँ जस्ता फिनटेकले चाहिँ कसरी रोल सहयोग गरिरहेछ होला त अथवा किन गरेन होला भन्ने पार्टमा सेकेन्ड पार्ट चाहिँ के छ भने, म ब्याकग्राउन्ड भन्दा छैन होला भनेर नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ पेमेन्ट एन्ड सेटलमेन्ट डिपार्टमेन्ट गठन हुँदाखेरिको इनिसियल स्टाफ मध्येको एउटा म हो। सेकेन्ड क्लास थिएँ म त्यो बेलामा र सुरुको बेलाको लाइसेन्सिङ पोलिसीदेखि लिएर अडिट रेगुलेसन्सको धेरै कामहरू म आफूले गरेँ हुँ। त्यो हिसाबले गर्दाखेरि अब त 2073, 74 होइन, त्यो 72 पछि आजको 10 वर्षसम्मको यो बिचमा चाहिँ यो जुन हिसाबले हाम्रो डिजिटल ब्याङ्किङको चाहिँ ग्रोथ भएको छ, त्यो सबै हेर्दाखेरि चाहिँ मैले एज अ पर्सन है, यो it's not like central bank, as a person चाहिँ what I see is like there is a lot of development and growth in paytech but not in fintech के। पहिलो कुरा चाहिँ त्यो हो होइन। त्यो भनेको पेमेन्ट टेक्नोलोजीमा हामीले धेरै चिज गरेका छौँ, क्युआर गऱ्यौँ के, अब जस्तै अघि हामीले फोन पे र युनियन पेको चाहिँ होइन इन्टिग्रेसन गऱ्यौँ, त्यो पनि पेमेन्टलाई स्मुथ गर्ने काम गरे हो। इन्टिग्रेसन हामी कार्ड टु क्युआरको कुरा गरिरहेको छौँ, अब क्रस बोर्डरको कुरा गरिरहेको छौँ। भनेपछि पेमेन्टमा चाहिँ we have just done revolutions, whereas in fintech एकदमै हार्डली केही कुरा भएको छ। अब हार्डली केही कुरा हुनुको पछाडि पनि फेरि के छ भन्दाखेरि there is a problem with the legal infrastructure as well. त्यसले गर्दाखेरि हामीले फिनटेकले सहयोग गरेन मात्रै भन्न पनि गाह्रो छ। जे गर्न सक्थ्यौँ त्यो पनि गरेका छौँ होइन, गर्न नसक्ने कुराको चाहिँ डिटेलमा छलफल हुने केस छ।
होइन, यसमा we have come a long way होइन, a long way to go. यहाँसम्म आएकोलाई एक्नोलेज गर्ने, क्रेडिट दिने, तर यहाँबाट जान पनि अझै कति छ नि त होइन। हाम्रै पियर कन्ट्रीहरूमा, हाम्रै रिजनमा जे भएको छ त्यसमा हामी कसरी मुभ गर्ने भन्ने हो। मलाई अघि दिपेश कार्कीले भन्नुभएको एउटा sentence that really struck me as a पत्रकार, "Unsecure lending is not insecure lending" होइन। मैले बुझेको चाहिँ हाम्रोमा त्यही सिफ्ट, एक माइन्डसेटको सिफ्ट र त्यसलाई पोसिबल कसरी बनाउने इन्फ्रास्ट्रक्चरले भन्ने लाग्छ। हाम्रोमा अहिले पनि किन धितोमा बेस्ट कर्जा छ र होल हाम्रो माइन्डसेट धितो भयो भने मात्रै सेक्योर हुन्छ होइन भन्ने छ नि त, र धितो भएन भनेदेखि इन्सेक्योर हो भन्ने छ। सो हामीलाई त्यसैमा समातेर भन्ने भने हामीले अनसेक्योर भए पनि त्यो सेक्योर हुन्छ भनेको चाहिँ डेटा हेरेर क्रेडिट दिन सक्नु पऱ्यो। तर त्यसका लागि हामीलाई यावत कुरा 1, 2, 3, 4, 5, 6, 7 कतिवटा कुरा चाहिन्छ। Let's talk about that. अब खास त्यसकै लागि हामीलाई एक दिनै भए पनि पुग्दैन होइन, तर let's at least list them and begin initial debate. सन्तोषजीलाई सोध्छु, आजका दिनमा ब्याङ्कलाई नै भन्नु न, तपाईँले माछापुच्छ्रे ब्याङ्कलाई यो सानसानो क्रेडिट पनि दिनलाई वा फिनटेकसँग मिलेर दिनलाई के के भयो भने चाहिँ you would feel confident?
Okay ओके,
के के चाहिन्छ, रिक्वायरमेन्ट के के हो?
एकदम राम्रो प्रश्न गरिदिनु भयो। मलाई यसको चाहिँ आन्सर दिनुभन्दा अगाडि एउटा दिवसीय कुरामा हामीले अहिलेसम्म ब्याङ्कहरूले चाहिँ वैशाख, मैले डेटा मलाई भनिदिएको, वैशाखसम्ममा चाहिँ हामीले 62,000 अराउन्डमा चाहिँ डिजिटल लेन्डिङ चाहिँ प्रवाह गरेको भनेको नम्बरमा। मैले अघि भोल्युमको त कुरा गरेँ 16 अर्ब जति, अहिले आउटस्ट्यान्डिङ चाहिँ 2.5 अर्ब जति र 62,000 चाहिँ हामीले डिजिटल लेन्डिङको चाहिँ हामीले व्यक्तिलाई अथवा मर्चेन्ट्सहरूलाई गरेर चाहिँ गरिसकेको अवस्था छ। मैले भन्न खोजेको के भने सुरुवात भइसकेको छ, अब यसलाई हामी फाइन ट्युन गर्दै गर्दै अगाडि बढ्ने हो होइन। यसमा मैले यति भने। यस्तो छ, माइक्रो लोन दिनलाई ब्याङ्कहरूलाई केही समस्या पनि होइन, हामीले दिइराखेको पनि हो। अहिले सत्यन सरले पनि भन्नुभयो there are lots of products, कृषिमा पनि धेरैवटा प्रडक्टहरू छन् होइन। अब चाहिँ गाई भैँसी पाल्नैलाई हामी लोन दिइराखेको ब्याङ्कहरू, अब अहिले चाहिँ फिनटेकको बेला आयो, डिजिटल लेन्डिङ नदिने भन्ने त कुरै आएन। त्यसमा अहिले पछिल्लो समयमा चाहिँ डिरेक्ट सेक्टर लेन्डिङभित्र पनि आइटीलाई पनि जोडेर आइदिनु भएको छ सरहरूले, त्यसले गर्दा पनि हामीलाई एक किसिमको चाहिँ अलिकति सहजता पनि भएको छ। तर मलाई कस्तो लाग्छ भने एउटा चाहिँ हामीलाई सबैलाई थाहा छ, एउटा यो यसलाई इन्सेक्योरलाई पनि सम्भव सेक्योर बनाउन सक्ने अप्सन्सहरू पनि हामीसँग हुनसक्छ। जस्तै मलाई के लाग्छ भने हिजोका दिनमा हामीले चाहिँ सानो सानो लोनहरू दिँदै गर्दाखेरि चाहिँ त्यसलाई इन्सुरेन्स गर्ने, इन्स्योर्ड गराउन सक्ने अवस्था चाहिँ छ, थियो, अहिले पनि छ होइन। हामीसँग एउटा हजुर सबैलाई थाहा छ डिपोजिट क्रेडिट ग्यारेन्टी कर्पोरेसन भन्ने छ, त्यो चाहिँ हजुरको त्यो कर्जा सुरक्षण भनौँ न, त्यो त्यो कर्पोरेसनबाट हामीले चाहिँ डिसिजिसीबाट हामीले त अहिले त 5,000देखि 5 लाखसम्मको सानो सानो लोनहरू दिइरहेको हो भने त्यो चाहिँ त्यो नयाँ प्रडक्ट चाहिँ त्यो कर्पोरेसनबाट आज उहाँहरूले चाहिँ विभिन्न खालका साना माइक्रो लोनहरूलाई चाहिँ प्रोडक्टहरू ल्याएर हामीलाई चाहिँ टाइअप गर्नुभएको छ, एग्रिमेन्ट गर्नुभएको छ, सारा कुराहरू गर्नुभएको छ। हामीले त्यसको लागि हामीले नै तिरिरहेछौँ इन्सुरेन्स कस्टहरू भने त्यो चाहिँ त्यसलाई अलिकति इन्स्योर्ड गराउनु, त्यहाँबाट नयाँ इनोभेसन, नयाँ इनोभेटिभ प्रडक्टहरू डेभलप गरेर चाहिँ इन्स्योर्ड गराइदिन सक्यो भनेदेखि चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ ब्याङ्कहरू पनि अलिकति चाहिँ हामीलाई पनि अलि आश्वस्त हुन्छ कि those micro loans are already insured, अनि दिनलाई पनि अलिकति चाहिँ जोस जागरहरू पनि बढ्ला, रादर सेइङ इनसेक्योर्ड किन भन्ने होइन, सबै लोनहरू चाहिँ एक लेभलको इन्कम सोर्स भएको व्यक्तिहरूले तिर्ने loan, all loans are secured, in fact let's not say insecured होइन। सबैले लोन लिने बेलामा चाहिँ के हुन्छ भने म त तिरिहाल्छु नि, सक्छु भन्ने हिसाबले ल्याउँछ, विविध कारणवश नतिर्न सक्ने मात्रै हो। र त्यो एउटा चाहिँ मलाई लागेको चाहिँ एउटा डिपोजिट क्रेडिट ग्यारेन्टी कर्पोरेसनबाट नयाँ प्रडक्टहरू हामीले डेभलप गराउन सक्यौँ भनेदेखि चाहिँ यस्तो खालको माइक्रो लोनहरू चाहिँ इजिली ब्याङ्कहरूले दिन सक्छन्। फिनटेकको पाटोबाट उहाँहरूले दिने P2P लोनको कुराहरू चाहिँ छुट्टै कुराहरू भयो। मैले ब्याङ्किङको मात्रै पर्सपेक्टिभमा कुरा गरिरहेको छु। अघि मैले लास्टली यहाँ चाहिँ प्रेजेन्टेसन हेर्दै गर्दाखेरि चाहिँ हाम्रो न्यौपानेजीको, दिपेशजीको एउटा चाहिँ मैले त्यसमा हेर्दै गर्दाखेरि चाहिँ मलाई एउटा एकदमै टची लागेको चाहिँ के भने duplication of the loans, जुन कुरा हामीले माइक्रो फाइनेन्सहरूलाई नै दिँदाखेरि पनि त्यस्तो भोगिरहेछौँ इन्डस्ट्रीमा होइन।
दिपेशजीको।
जस्तै एउटा व्यक्तिले चाहिँ कुनै डिजिटल लोन लियो, मबाट लियो, फेरि अर्कोबाट लियो, अर्कोबाट लियो, अर्को लियो, अब 5-7 जनाबाट लिएर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कति लाख रुपियाँ लियो भने त तिर्न त सक्दैन। सो जबसम्म त्यो कुराको मिटिगेट गर्ने एउटा प्लेटफर्म हामीले बनाउँदैनौँ तबसम्म त्यो रिस्क चाहिँ जहिले पनि रहन्छ। नेपालीहरू कस्तो देखिन्छ भने हामीले चाहिँ त्यो एउटा के अरे यो ग्रुपमा लोन दिने भन्ने हुन्छ माइक्रो फाइनेन्समा, अनि त्यो चाहिँ महिला उद्यमीहरूलाई चाहिँ ग्रुपमा लोन दिने भन्ने हुन्छ, अनि 5-7 जना ग्रुपमा मिलेर लोन लिनुहुन्छ। अनि भरे कस्तो हुने रहेछ, हामीले चाहिँ पछि रिसर्च पनि गऱ्यौँ, पछि हेर्दै गर्दाखेरि चाहिँ सब धेरैवटा ग्रुपहरूबाट जाने, लोन लिने, कुनै एउटा माइक्रो फाइनेन्समा लिने, अनि फेरि अर्को माइक्रो फाइनेन्समा लिने, अर्को माइक्रो फाइनेन्समा लिने, तर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ व्यक्तिहरू बसेर ग्रुप क्रिएट गरेर लिइदिने। सो डुप्लिकेसन्स भयो, त्यहाँ धेरै ठुलो समस्याहरू आयो अहिले रिपेमेन्टमा। त्यसले गर्दाखेरि नम्बर 1 चाहिँ एउटा त्यो प्रडक्ट डेभलप गर्न सकिन्छ। नम्बर 1 एउटा प्लेटफर्म चाहिँ त्यस्तो खालको चाहिँ अकाउन्ट। अहिले त कस्तो छ भने मेरो ब्याङ्कको चाहिँ कस्टमर अर्को ब्याङ्कको कस्टमर पनि हुनसक्छ, अर्को अर्को हुनसक्छ, अर्को अर्को हुनसक्छ, मल्टिपल ब्याङ्कहरूबाट लोन लिन सक्छ। अब सानो लोनहरूमा सिआइसिएलले पनि सपोर्ट गरेर आउँदैन। अझ अर्कोमा भनौँ भने त अझ सहकारीको त्यति नै हुनसक्छ। अब 3200को हाराहारीमा सहकारीहरू, 52 त एमएफआइज नै छन्, अनि हामी ब्याङ्कहरू छौँ। गर्दाखेरि एउटा प्लेटफर्म, त्यस्तो खालको प्लेटफर्म चाहिँ हामीले एकाउन्ट एग्रिगेटरको हिसाबले चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ हुनसक्छ, नम्बर 1। नम्बर 2 चाहिँ मेरो एक दुईवटा अरू कुराहरू मैले राखिहालेँ अनि म समाप्त गरौँ। नम्बर 2 चाहिँ इन्टरअपरेबिलिटीको कुराहरू छ, पिएसओजहरूले पनि गरिदिनु पऱ्यो, पिएसपीले पनि गरिदिनु पऱ्यो। अब फोन पे र चाहिँ नेपाल पेको चाहिँ एक आपसमा चाहिँ ट्रान्जेक्सन गर्न सकिरहेको स्थिति छैन। वालेटहरूको पनि त्यस्तै छ, डिफ्रेन्ट वालेटहरूको चाहिँ हालाकि मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले यो कुरा चाहिरहेछ होइन, हुनु पऱ्यो भनेर, तर भइ त रहेको छैन। सो यो कुराहरू पनि चाहिँ अलिकति हुनु पऱ्यो डिजिटल्ली चाहिँ अगाडि बढ्नको लागि भने जस्तो मलाई लाग्छ। र अर्को लास्टली एउटा मात्रै छोरा छोड्नु भने जस्तै अब नेपाल इन्डियाको सम्बन्धको हिसाबमा गर्दाखेरि पनि इन्डियाबाट चाहिँ यहाँ आउने केआरमा सबै पेमेन्टहरू हुने, हामीबाट नेपाल उता गएर चाहिँ पेमेन्ट हुन नसक्ने सबै कुराहरू भइसकेको छ। एउटा चाहिँ यो म्यासेज पनि सरकारले पनि अलिकति इनिसिएसन लिएर यो कुरालाई ठ्याक्कै यो अनलक गर्न मात्रै बाँकी छ। Everything is ready, bank ready, उता रेडी, सबै कुराहरू होइन, G2G conversation हुनुपर्ने रहेछ, त्यो गरेर ठ्याक्क चाहिँ अन गराइदिन सक्यो भने यस त्यति कुराहरू चाहिँ भयो भनेदेखि चाहिँ हाम्रो नेपालको डिजिटल इकोनोमी चाहिँ अझ प्रोस्परस भएर जान्छ जस्तो मलाई लाग्छ।
परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, उहाँलाई सम्झाउनु पर्यो। हस्, मैले तपाईँहरू सबैसँग बाचा गरेको थिएँ 45 मिनटमा सक्छु भनेर, तर कुरा त फेरि सकिएको त छैन। तपाईँहरूको पर्मिसन भयो भने 5-10 मिनट मात्रै गरौँ है, सक्ने। अनि म दिवसजीसँग जान्छु, त्यसपछि सत्येन्द्रजीसँग गएर सक्ने, नभए 45 मिनट चाहिँ ठ्याक्कै सकियो है। I will take 5 max 10 minutes. दिवसजी भनेपछि एकदमै ऱ्यापिड फायर भन्नु पऱ्यो होइन। यहाँ रुममा बसेर चाहिँ धेरै ब्याङ्करहरू हुनुहुन्छ, फिनटेक हुनुहुन्छ होइन, अफसरहरू हुनुहुन्छ, काम गरिरहेको।
कति गभर्मेन्ट अफिसियल हुनुहुन्छ, उहाँहरूले सजिलैसँग बुझ्नुहुन्छ। तर यो सेतोपाटीको लाइभबाट अरू कैयन मानिसहरूले पनि हेरिराख्नु भएको छ जसले यो फाइनेन्सियल ल्याङ्ग्वेज नबुझ्नु होला। मलाई एउटा कुरा लिस्टमा मात्रै भनिदिनुहोस् न, कसैलाई आज 1 लाख रुपियाँ लोन चाहियो, अघि दिपेशजीले भन्नु नि 18 मिनटमासम्म हामीले अप्लाई गरेको 18 मिनटमा लोन दिइसक्यौँ भन्नुभयो अघि होइन? 24 घन्टाको कुरा गरौँ, कोही मानिसलाई 1 लाख रुपियाँ लोन चाहियो, उसँग धितो पनि छैन होइन, र तपाईँ कहाँमा अप्लाई गर्यो, तपाईँ र ब्याङ्कको भोलि कम्पिटिसन भयो अरे, 1 2 3 4 5 6 वा के के कुरा चाहिन्छ तपाईँलाई बुझ्ने भाषामा आज सरकारले गर्नुपर्ने, राष्ट्र ब्याङ्कले गर्नुपर्ने, चाहे त्यो लिगल रेजिमको कुरा होला होइन, इन्फ्रास्ट्रक्चरको कुरा होला, क्रेडिट ब्युरोको कुरा होला, लको कुरा होला, प्राइभेसी लको कुरा होला। सन्तोषजीले कति भन्नु, तपाईँले भन्नु त 1 2 3 4 5 हायरकीमा फर्स्ट 2 3 4 5 भन्नु, अनि सत्येन्द्रजीलाई कहिले पुरा गर्नुहुन्छ सोध्ने अनि सक्ने।
सरले मात्रै पुरा गर्नु पाए चाहिँ सजिलो हुन्थ्यो होला, तर त्यो चाहिँ नमिल्ला जस्तो लाग्यो। सो the basic start गर्ने भने इन्फ्रा पर्सपेक्टिभबाट चाहिँ त फर्स्ट त लिगल प्रोभिजन नै हामीसित छैन। That's also in terms of data, how to use data भन्ने बेलामा चाहिँ होइन, डेटा प्राइभेसीको कुराहरू चाहिँ एकदमै सबैको आफ्नो बुझाइ छ, सो प्रपर छैन एउटा फर्स्ट। सेकेन्ड कुरा यसैमा अलिकति ट्रिकल डाउन हुन्छ, सो डेटा एक्सचेन्ज प्लेटफर्म, त्यसले गर्दा डेटा एक्सचेन्ज प्लेटफर्महरू चाहिँ हामीले गर्न सकिरहेको छैन सेकेन्ड। सो त्यो भन्ने बित्तिकै चाहिँ अहिलेकै जुन कुराहरू छ होइन, एउटा ब्याङ्कमा लेन्डिङ ल्याएको छ, अर्को ब्याङ्कमा छैन या ल्याएको छ भने चाहिँ how we know unless and until we have a central authority yeah if you are able to do a data exchange खाले केही छ भने चाहिँ that's possible. Second. Third is credit bureau आजको दिनमा छैन होइन। सो छैन त छन् त छ, तर हामीलाई चाहिएको हिसाबले छैन। अब कि त त्यसलाई पनि अलिकति क्रेडिट रेटिङ या भन्ने पर्सपेक्टिभबाट अब इन्टरनेसनली हेऱ्यो भने त प्राइभेट प्लेयरले पनि बनाएको संस्थाहरू छ होइन, रेटिङ गर्ने एजेन्सिजहरू, या गभर्मेन्टले आफै बनाइदिए पनि हुन्छ होला कुरा चाहिँ। अब फोर्थ कुरा भने चाहिँ आजको दिनमा हामीले जुन सेक्टरलाई रिच आउट गर्न खोजिरहेको छौँ, so that's also a mindset. म अब त्यो अलिकति माइन्डसेट पर्सपेक्टिभबाट के हो भने चाहिँ हामी जहिले पनि सेभिङ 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 मात्रै गर भन्ने बुझाइदिन्छौँ, लेन्डिङ गर बिजनेस बढाऊ भन्ने चाहिँ कहिले पनि बुझाइदिन्न, या लेन्डिङ गर आफ्नो आकाङ्क्षालाई चाहिँ पुरा गर भन्ने कुरा चाहिँ बुझाइदिन्नौँ। That's a very important shift जुन चाहिँ माइन्डसेटमा पनि हुनुपर्छ। That's also मेरो लागि चाहिँ इन्फ्रास्ट्रक्चर नै हो त्यो पनि। सो अब अर्को भने चाहिँ अब रेगुलेटरी पर्सपेक्टिभबाट चाहिँ सर्टेन कुरा चाहिँ अलिकति ऐ भने जस्तो डिरेगुलेसन्स या इनफ्याक्ट अलिकति लिबरल रेगुलेसन्स या अझै केवाइसीकै पर्सपेक्टिभबाट हो भने चाहिँ minified KYC kind of thing जुन चाहिँ लेन्डिङहरूमा चाहिन्छ। एउटा सिम्पल इक्जाम्पल अर्को भने चाहिँ जस्तो कि क्रेडिट कार्डकै फेरि कुरा गरेँ, हाम्रोमा चाहिँ अरू देशहरूमा चाहिँ प्रोभिजनिङ गर्ने भने चाहिँ अलमोस्ट 180 डेजको पछि चाहिँ प्रोभिजनिङहरू हुन्छ भने चाहिँ हाम्रो देशमा चाहिँ 90 डेजपछि चाहिँ 100% प्रोभिजनिङ गर्नुपर्ने व्यवस्थाहरू छ। सो अल्टिमेटली अब यसलाई अलिकति खुकुलो पनि बनाइदिनुपर्छ होला, किनकि ब्याङ्कलाई के भने 90 दिनभित्र तिरेन भने चाहिँ म चाहिँ अब 100% प्रोभिजन गर्नु छ, सो यो बिजनेसै नगरौँ भन्ने लाइन पनि जान सक्छ होइन। सो यो पर्सपेक्टिभहरूबाट हेर्दाखेरि चाहिँ mainly law regulations and data एक्सचेन्जको प्लेटफर्ममा कुरा भयो एउटा पार्ट होइन। अब these are the basic things. म अहिले चाहिँ interoperability in the sense of like data एक्सचेन्जको interoperability has to be there. Having said that, data interoperability, there are certain things which is very business perspective पनि ध्यान दिनुपर्छ। फिनटेकलाई अल्टिमेटली ग्रो गर्ने दिन पनि पऱ्यो होइन। सो त्यो ग्रो गर्ने दिने कुरा चाहिँ कति कुरा चाहिँ रिस्ट्रिक्टिभ भइरहेछ, त्यो ठ्याक्क अहिले डिस्कस गर्नुभन्दा पनि there are certain complications, त्यो कम्प्लिकेसन्सहरूले गर्दा पनि why NCHL and Fonepay is not interoperable because of the business complexity and the structure of the business होइन। सो त्यसले गर्दा कम्प्लेक्सिटी आइरहेको हो, यस नगर्ने भनेको चाहिँ होइन होला। सो त्योवाला पार्टहरूमा चाहिँ अझै is out भइदिएर त्यो proper environment for the fintech set भइदियो भने चाहिँ होला। र अर्को भने चाहिँ फिनटेकलाई जुन रेगुलेटरी स्यान्डबक्सको हामी कुरा गरिरहेछौँ, सो त्यो चाहिँ फिनटेकले चाहिँ how do they validate on the यो कुरा चाहिँ गर्न मिल्ने नमिल्ने भनेर चाहिँ त्यसलाई चाहिँ अझै चाँडै चाहिँ इन अ इम्प्लिमेन्टेड वेमा चाहिँ आयो भने चाहिँ these are the certain things which I can think of as of right now होइन। सो यो कुराहरू भइदियो भने चाहिँ अनि अर्को चाहिँ मेजरली चाहिँ it's national ID है, त्यो चाहिँ म भन्न बिर्सेँ। सो इन्टिग्रेटेड नेसनल आइडी र integrated application of that particular national ID is very important त्यो केसमा चाहिँ। So NID has to be integrated with immigration, NID has to integrate with the credit bureau, banks, fintechs and everybody. So त्यो भयो मात्रै मेरो डिजिटल आइडेन्टिटी म जता गएँ भने पनि it makes sense. So त्यसैको फेराफेरीमा भयो भने चाहिँ अहिले जुन लेनदेनले जति प्रोसेसहरू भनिरहनु भएको थियो, how we can analyze the behavior of customer, how we can analyze the data of a customer, उसको मोबाइल मात्रै हेरेर पनि धेरै कुरा थाहा पाइन्छ होइन। सो तर त्यसको लागि चाहिँ legal frameworks is very important भन्ने लाइन चाहिँ हो जस्तो लाग्छ।
तपाईँले भन्नुभयो मेरो सिङ्गल आइडेन्टिटी र universal identity, national identity number चाहिँ हिट गर्ने बित्तिकै अमित ढकाल भनेको के हो, यसको फाइनेन्सियल डेटा के हो, फाइनेन्सियल डिसिप्लिन के हो, यसले कहाँ कहाँबाट लोन, अघि डुप्लिकेसनको कुरा गऱ्यौँ नि, कहाँ कहाँबाट लोन लिएको छ, कहाँ तिर्यो कहाँ तिरेन, नतिर्दाखेरि यसको एकाउन्टेबिलिटी के हो, क्रेडिट स्कोरिङ के हो, होइन? मेरो फेरि सँगसँगै मेरो right to privacy of data त्यसलाई लिगल्ली कसरी सेक्योर गरेछ, यी सबै कुराहरू चाहियो, होइन? सत्यनजी, तपाईँ सेन्ट्रल ब्याङ्कमा काम गर्नुभयो 25 वर्ष भइसक्यो, होइन? र यी अहिले भनेका सबै काम पक्का पनि सेन्ट्रल ब्याङ्क एक्लैले गर्ने होइन, धेरैले हो। तर तपाईँले त्यहाँ बसेर देख्नु भएको छ नि त, सेन्ट्रल ब्याङ्कले आफै यी लिगल रिजिमहरू क्रिएट गर्न कति चाँडो काम गर्छ, हाम्रो सरकारहरूले तिनलाई कति प्रोएक्टिभली पुस गर्छन्, एड्याप्ट गर्छन्, र how things move quickly or slowly तपाईँलाई थाहा छ। यो सबैलाई राखेर भन्यो भने तपाईँ जर्नलिस्ट भएर पत्रकारले जस्तो सजिलो प्रश्न सोध्न मिल्छ नि, नभए अरूले भन्नु ए पत्रकारले खालि सजिलो मात्रै सोध्छन्, कति कम्प्लिकेसन हुन्छ भन्नुहुन्छ, सही पनि हो। तपाईँलाई मैले सजिलो प्रश्न सोधेको चाहिँ यो सेतोपाटीको लाइभ हेरिराखेको कतिपय यङ मानिसलाई मलाई 1 लाख रुपियाँ चाहिएको हो लोन भनेपछि मेरो धितो भएन भने पनि कहिलेदेखि चाहिँ नेपालमा त्यो सम्भव हुने रहेछ भनेर उसले कति टाइम फ्रेम राखेर आशा गर्ने हो?
यो चाहिँ एकदमै सजिलो क्वेसनको जवाफ चाहिँ एकदमै कडा हुने खालको अवस्था भयो। It's like so many ब्यारियर्सहरू, अनि त्यसको ठ्याक्कै यतिखेर भन्न चाहिँ गाह्रो छ। अब मलाई त्योभन्दा मलाई लाग्छ यी सबै अहिले हाम्रो सन्तोष सरले होइन, दिवेश सरले उठाएको कुराहरूको सेन्ट्रल ब्याङ्कमा बसिरहेको र पोलिसीमा काम गरेको लामो समय भइरहेको हिसाबले त्यसको रेस्पोन्समा चाहिँ फेरि अघि मैले भनिरहेको कुराको ठ्याक्कै लास्ट पोइन्टबाट फेरि त्यहीँबाट पिकअप गऱ्यो भने यो चाहिँ कन्टिन्यू पनि हुने अनि जवाफ पनि आउने हो कि जस्तो जस्तो देखिरहेको छु मैले। त्यो भनेको चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यो मेरो पर्सनल ओपिनियन चाहिँ हामी पेटेक विकास भयो, फिनटेक विकास भएन भन्ने कुरा थियो। म त्यहीँसँग अब यो हामी के गर्छौँ, के गर्दैछौँ र त्यो गर्दाखेरि चाहिँ अब हाम्रो फिनटेक कम्पनीहरूलाई चाहिँ यो खालको बिजनेसमा इन्भल्भ हुन सहज हुन्छ भन्ने खालको लाइनबाट थोरै कुरा गर्छु। मलाई लाग्छ त्यतिले केही जवाफ चाहिँ पक्का पनि दिन्छ होला। त्योभन्दा अगाडि चाहिँ अघि ठ्याक्कै यो लिगल इन्फ्रास्ट्रक्चरको कुरा, सरकारी, राष्ट्र ब्याङ्क सबै यो कुराहरूको पार्टमा कुरा गर्दाखेरि खालि मैले एउटा मात्रै इन्स्ट्यान्ट सेयर गरेको, हामी सबैलाई थाहा भएको incident, how positive Nepal Rastra Bank is भन्ने उदाहरणको लागि, त्यसको लागि मात्रै। जुन बेलामा ई सेवा होइन सुरुमा अपरेट गरेको थियो, त्यो बेलामा त लिगल फ्रेमवर्क त केही पनि थिएन नि त, बट we provided licence. त्यो बनाउनको लागि चाहिँ इन्टरनल बाइलज बनाएर होइन, लाइसेन्सिङ पोलिसी फरक तरिकाले बनाएर ती सबै काम गरेर हामीले लाइसेन्स दिएको हो। त्यो भनेको चाहिँ Rastra Bank is always positive for innovation, for development. यी सबै कुरा गर्नको लागि चाहिँ हामीले हरसम्भव प्रयास गर्छौँ। र त्यसैको अब सेकेन्ड पार्ट चाहिँ अघि मैले भनेको कुरासँग जोडिन्छ। हामी अहिले फिनटेक स्ट्राटेजी बनाइरहेको छौँ, फिनटेक स्ट्राटेजी तयार गरिरहेछौँ। यो फिनटेक स्ट्राटेजी चाहिँ फाइनल स्टेजमा छ, करिब करिब फाइनल स्टेजमा छ। त्यो एप्रुभ गरेर, एप्रुभ भएर हामीले ल्याइसकेपछि मलाई के लाग्छ भन्दाखेरि अब कस्तो कस्तो प्रडक्टहरू चाहिँ फिनटेक प्रडक्ट हो भन्ने खालको लाइनको क्ल्यारिटी, अनि त्यसपछि त्यसको डेभलपमेन्ट कसरी गर्ने भन्ने कुरा र लिगल कुराहरूलाई एड्रेस कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो डकुमेन्ट हामीले रिलिज गरिसकेपछि एक खालको राष्ट्र ब्याङ्कको बुझाइ यो छ भन्ने कुरा मार्केटलाई थाहा हुन्छ। त्यसैमा बिल्ट अन गरेर चाहिँ अब हामीले कुनै किसिमको बाइलज अथवा कुनै किसिमको एउटा इन्टरनल पोलिसी डकुमेन्ट तयार गऱ्यौँ भने मलाई लाग्छ भोलि चाहिँ फिनटेक कम्पनीहरू चाहिँ ब्याङ्कसँग अथवा बिएफआइजहरूसँग इन्टिग्रेट गरेर अहिले गरेको भन्दा फरक तरिकाले काम गर्ने वातावरण हुनसक्छ। अब त्यो काम गर्न हामीले एलाउ गरिस्ता गर्ने क्रममा चाहिँ अनि बाँकी रहेका कुराहरूलाई प्यारलली मिलाएर लिएर जानुपर्छ। NRB is very positive त्यो काम गर्नको लागि, तर फेरि कुरा के भने जतिसुकै हामीले पोजिटिभ भएर पोलिसी बनाए पनि, जतिसुकै पोजिटिभ भएर यो चाहिँ इन्करेजमेन्ट गर्ने खालको टुल्सहरू क्रिएट गरे पनि ultimately it has to be the players, they have to just come forward, होइन? यो चाहिँ हामीले बनाएर चाहिँ त्यो 1 लाखको ऋण यो 24 घन्टामा पाउने होइन। त्यो बनाउने भनेको चाहिँ फिन्टेक कम्पनी, ब्याङ्क, उहाँहरूले नै मिलेर बनाउने हो। हामीले त खालि के हो भने त्यो खालको लिगल र रेगुलेटरी त्यो फ्रेमवर्कमा चाहिँ सहजीकरण गर्ने काम मात्रै गर्ने हो। So I think everything is on the hands of banks, financial institutions and fintech companies. Thank you.
सत्यनजी, दिवसजी, सन्तोषजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। And it's been a long day. Thank you to everyone staying put. अब it's time for socialization and dinner. Thank you very much.
Thank you to our wonderful panelists for sharing their learnings and for letting us know what the way forward for Nepal can be like. उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन।